सो ओके गाइस, निन्द्राको तालमा हल्का झ्याप भएको बेला होइन, के भयो भन्दाखेरि निन्द्राले झ्याप भएर होइन, थोरै भए पनि हल्का अब यसो रिफ्रेसमेन्टको लागि आइपुग्यौँ हामी फाइनली चिया खाने ठाउँमा। असलम कुन रहेछ? असलम
काम करे वाला।
बस्छ कहाँ थियो अरे?
अरे भने आसपास में।
ए सो गाइस, अहिले यो कुन ठाउँ रे? यसलाई कुन ठाउँ भन्छ?
सलवार।
सलवा रोड। सो गाइस, अहिले हामी सलवा रोड आइसक्यौँ होइन, र सलवा रोडमा चाहिँ हेर्न सक्नुहुन्छ गाडी नै गाडी छ। अब खोइ किन हो? र कतारमा अब के छ भन्दाखेरि चाहिँ हेर्न सक्नुहुन्छ। So welcome back guys, another new interesting र रमाइलो गर्मीवाला भ्लगमा। र गाइज के भयो भन्दाखेरि चाहिँ आज फाइनली म जाँदैछु होइन इन्टरभ्यूको लागि। सो आज ढिलै उठ्यो होइन बिहान, तर गर्मी चाहिँ धेरै नै खाइयो। जिन्दगीमा यस्तो गर्मी चाहिँ कहिले खाएको थिएन। गाडीमा बस्ने बित्तिकै ठ्याक्कै यस्तो सिगरेट पोल्ला जस्तो भइरहेको थियो होइन। र एकजना दाइ हुनुहुन्छ। सो गाइज के भयो भन्दाखेरि चाहिँ उहाँले चाहिँ मलाई होइन ड्रप गर्नुहुन्छ, म जुन चाहिँ ठाउँमा जान लाग्छु त्यो ठाउँमा ड्रप गर्नुहुन्छ त्यहाँ होइन, उहाँले चाहिँ मलाई छोडेर अनि उहाँ पनि जानुहुन्छ काममा। सो let's and के त होइन, के कस्तो हुन्छ आजको ब्लग होइन मेरो, र के कस्तो हुन्छ इन्टरभ्यू साथै र काम हुन्छ या हुँदैन, त्यो सम्पूर्ण कुरा म सम्पूर्ण डिटेलमा जानकारी तपाईँलाई दिने नै छु। यदि तपाईँलाई यो ब्लग मनपर्छ भने पक्कै पनि लाइक सेयर सब्सक्राइब गरेर मलाई सपोर्ट गर्नुहोला र साथै यस्तै इन्ट्रेस्टिङ र रमाइलो ब्लग हेर्नको लागि होइन कन्टिन्यू हेर्नु पर्ने हुन्छ। सो let's and के त। सो ओके गाइज, अब आज अब के भयो भन्दाखेरि चाहिँ अहिले फेरि होइन हावा पनि बेसी कठिन चलेको छ। र के भयो भन्दाखेरि चाहिँ एक्चुअली भन्ने हो भने चाहिँ हुन्छ। सो के भयो भन्दाखेरि चाहिँ अहिले एकछिनमा म भनिदिन्छु। सो तिनवटा चाहिँ। सो गाइस के भयो भन्दाखेरि चाहिँ अब साथीले चिसो ल्याएर आयो, जसले गर्दा चिसो खुवाउनु पऱ्यो होइन, जसले गर्दा चिसो चाहिँ खानु पऱ्यो। त एक्चुअली के भयो भन्दाखेरि चाहिँ एक्ज्याक्टमा होइन भन्नु मैले भन्नु चाहिँ मैले जुन भनेको थिएँ नि इन्टरभ्यूको लागि गएको थिएँ भनेर होइन, जो जस मैले चाहिँ काम पनि कन्फर्म भइसक्यो होइन। क्यासियरको लागि चाहिँ एउटा मिनी मार्टमा होइन भनौँ न, मिनी मार्टमा चाहिँ क्यासियर काम पाइसकेँ र खुसी भनौँ या अब के भनौँ I don't know होइन। किन भन्दाखेरि चाहिँ मैले भने जस्तो हरेक कुरा चाहिँ छैन, जसले गर्दा चाहिँ त्यति राम्रो चाहिँ नभनौँ, तर जस अहिले चित्त बुझाउनु पर्छ त्यसमै। तर अब त्यो चाहिँ अब राम्रो काम पायो भने चाहिँ अफकोर्स म तपाईँलाई भन्ने नै छु। सो के भयो भन्दाखेरि चाहिँ अब यो भिडियोलाई अन्त्यसम्म हेर्नु नछोड्नु होला। सो ओके गाइज, अहिले आइसक्यो होइन हामी फाइनली सफारी मार्केट। र के भयो भन्दाखेरि चाहिँ इभिनिङको टाइममा होइन हाम्रो काम आज छिटो सकेको थियो, जसले गर्दा चाहिँ इभिनिङको टाइममा होइन हामी सफारी मल, सफारी मार्केट होइन हाइपर मार्केट जाँदैछौँ। सो हेरौँ के कस्तो इन्टरभ्यू। कति पर्छ घर? दो पिस। लेबु छ। सो गाइस अहिले होइन हामी हाइपर मार्केटमा छौँ र खासै धेरै सामान त केही लिनुपर्ने छैन, जसले गर्दा चाहिँ होइन के र त्यसरी सामान। इधर जानुपर्छ, इधर जानुपर्छ।
हाँ?
कति चाहिँ हो?
हाँ?
कति देखो न कति?
लस्सी।
लस्सी ए।
ये बिल्डिङ।
देखो साई यति त सामान के छ पानी पानीसम्म लग्यो हो।
बिहान आइबू त खाली रहता।
हाँ।
एते न रहतो रही से, लेकिन एते न रहतो। सब एक कुन हफ्ता के सामान ले जाते।
सो ओके गाइस, अहिले बजिसक्यो होइन बेलुकाको 7:30 र यहाँ हेर्न सक्नु उज्यालो कतिको मजाको छ होइन। तर के छ भन्दाखेरि चाहिँ हावा चाहिँ एकदम तातो छ, यो चाहिँ तातो नै भएर बस्छ। तर के गर्नु, यहाँको हावा नै त्यस्तो तातो हुन्छ।
सो के हो भन्दाखेरि गाइज होइन, अहिले अब फेरि रातिको बजिसक्यो 1 होइन। साथी चाहिँ खासमा मलाई भेट्नलाई आउँदैछ, जसले गर्दा चाहिँ म क्याफेतिर जाँदैछु अहिले। र एक्चुअली के भयो भन्दाखेरि चाहिँ खासमा हाम्रो अब काम पनि थोरै थियो, जसले गर्दा चाहिँ यसो भेटघाट गरौँ र काम पनि गरौँ भन्ने कुरो भयो। तर अब के भयो भन्दाखेरि चाहिँ रातिको 1 बजिसक्यो। 1 बजेपछि काम कसको के होला भन्ने पनि हुनसक्छ, तर होइन त गाइज, हेर्न सक्नुहुन्छ स्टिल मेरो हातमा पेपर छ र यो पेपरको काम गर्नुपर्ने छ। र के हो भन्दाखेरि चाहिँ खासमा मैले फाइनली जब पनि पाइसकेँ, तपाईँलाई मैले भनि नै हालेँ होइन। र त्यही नै खुसीको कुरो हो मेरो एउटा चाहिँ फर्स्ट। र जे होस्, अब म अहिले कतारमा छु र कतारमा कस्तो भ्यू देखिन्छ भनेर होइन तपाईँलाई म भन्नु नपर्ला, किन भन्दाखेरि तपाईँहरूले मेरो भिडियो हेर्दै आइरहनु भएको भने तपाईँहरूलाई थाहा नै होला। र लाइटिङको कुरा गर्ने भने चाहिँ एकदम मस्त छ। सो let's चाहिँ के भन्छ साथीहरूलाई भेट भेटौँ, त्यसपछि के हुन्छ। र ठ्याक्कै यहाँ मेरो अगाडिपट्टि हेर्न सक्नुहुन्छ लाइटिङ दामी छ यहाँ। र खासमा गाइस के छ भन्दाखेरि यहाँ एउटा कुरा गर्ने हो भने चाहिँ यहाँ राति मात्रै फोन गर्दैछ। मलाई फोन गरेर तैँले? ला के गर्ने? चिया खाएर जाने? सो गाइस आउनु त आइसक्यो होइन, साथी पनि म पनि। तर के भयो भन्दाखेरि एक्चुअली चाहिँ फेरि मैले हेलमेटै बिर्सेछु क्या। यहाँ बाइकमा हिँड्नको लागि चाहिँ दुईवटा हेलमेट चाहिन्छ, नेसेसरी दुईवटा हेलमेट लाउनुपर्छ, नभए चाहिँ बाइक राइड गर्न मिल्दैन है। अब फेरि म जानुपर्छ हेलमेट दिनलाई। अनि आज बाइक अर्को ल्याइस् त तैँले?
चेन्ज भइरहेको छ।
भाइ चेन्ज भइरहन्छ।
बाइक जोडी बाइकले काम चल्दैन।
तेरो पेपर पनि ल्याइदिएछु।
अब जोन टाइममा मोबाइल कारोबार परे अब एक ठाउँमा न हो जा एगो लास्ट में जाके अकेले ये ना केकरो साथ में अकेले जे पर रहती जाके एउटा जगह बहुत सकून अभी।
सो ओके गाइस, फाइनली हामी आइसक्यौँ होइन, के अरे फिफा कुन पार्क रे यो, कुन पार्क रे साला?
FIFA World Cup.
FIFA World Cup park है गाइस, हेर्न सक्नुहुन्छ, जहाँ चाहिँ हामीले हाम्रो जति पनि यो कतारमा हुन लाग्छ नि, जति पनि कन्ट्री होइन पार्टिसिपेट गर्दैछ नि, सम्पूर्ण कन्ट्रीको फ्ल्याग यसमा छ, हेर्न सक्नुहुन्छ, you can C होइन। र यो पार्क पनि सही छ। अब लाइटिङको कमी छ तर यहाँसम्म छ होइन, किन भन्दाखेरि चाहिँ यता हेर्ने भने चाहिँ रोडमा होइन जति पनि छ होइन लाइट मजाको छ। र कतारमा भन्ने भने त लाइटको कमी छैन, लाइट त असम छ होइन। यो जुन ठाउँमा लाइट भनौँ न यो इलेक्ट्रिसिटीको कमी छ त्यो ठाउँमा नै लाइट यति धेरै छ कि मैले कुरा गरेर पनि सकिनँ। किन भन्दाखेरि हामी जस्तो नेपाली होइन, नेपालमा लाइट र भनौँ न पानीको कमी छैन, तर पानीको कमी नभए तापनि नि लाइटको कमी छ, इलेक्ट्रिसिटीको कमी छ है नेपालमा चाहिँ। जति धेरै लाइट यहाँ छ नि कतारमा, त्यो लाइट यदि नेपालमा हुने भए त तल दिउँसो राति पनि होइन झिलिमिली, दिउँसो पनि झिलिमिली, राति र दिनको दिन र रातको फरकै नहुन्थ्यो क्या, नहुने हुन्थ्यो। तर यहाँ चाहिँ हेर्नु भने खासमा एकदम सही छ है ठाउँ।
तू अहिले साला सडनली भले काम रहे न रहे वो अलग बात है, एगो आसी न मिललै है। आ साला बिहान से मास्क लगावे के दिक्कत हो। मास्क से तो भाई कितने परेशान छी।
साथ तू परेशान होले हम न छिन।
अरे भाई तू एक महीना काम करबे ना तो कभी बात तू कौन काम कर रहा, मास्क लगा लगा के परेशान हो जाबे यार। दिन के 10 घंटा मास्क लगाना मामूली बात रह लगी छै। तू खुद सोच ना, मतलब दिन के 10 घंटा मास्क लगाना।
त्यो त हो।
अरे भाई बात टिकटॉक बनावे ला पड़तो यार, एगो तो वीडियो तो लाजिम बनी छै भाई। बोल कोन गाना बनी, भोजपुरी बनाओ।
सो ओके फाइनली हामी आइसक्यो होइन फिफा वर्ल्ड कप। त्यो अब के भनौँ यसलाई त I don't know होइन, केही थाहा छैन मलाई। तर यो यसलाई के भन्छ अरे? भाइ यसलाई के ठाउँ भन्छ अरे?
FIFA World Cup.
World cup के पार्क?
FIFA World Cup के ठाउँ अथी मतलब पार्क एकरे कहै छै।
सो जे होस् गाइस होइन, हामी फाइनली आइसक्यौँ होइन यो ठाउँमा, फिफा वर्ल्ड कपको जुन पार्क भनौँ या अब यो ठाउँ जुन बनाएको छ त्यो ठाउँ भनौँ, फाइनली आइसक्यो। तर यो भनेको नि खासमा दिउँसो चाहिँ मान्छे हुँदैन होइन। हिजो चाहिँ म आउँदाखेरि चाहिँ अङ्कलले मलाई यता डुलाइदिनु भएको थियो, घुमाइदिनु भएको थियो, त्यो ठाउँमा मान्छे खासै थिएन। तर अहिले चाहिँ त्यसो अलिअलि मान्छे छ। तर अहिले चाहिँ के भयो भन्दाखेरि 2 बजी राति छैन, रातिको 2 बजिरहेको छ, जसले गर्दा चाहिँ मान्छे कम छ। तर यति बेलुकातिर आएको भए चाहिँ मान्छे टनाटन हुन्थ्यो अरे क्या। मलाई चाहिँ अब म त नयाँ हो नि त, मलाई थाहै छैन यस्तो यहाँको बारेमा। तर जस मजा छ यहाँको भ्यू, आहा भइरहेको छ क्या। र यहाँबाट म तपाईँहरूलाई देखाउने छु होइन यहाँको भ्यू कस्तो देखिन्छ। र यो के छ भन्दाखेरि यहाँबाट तपाईँहरूले हेर्न सक्नुहुन्छ FIFA World Cup Qatar 2022 Hublot. You can see guys होइन, टाइम पनि हेर्न सक्नुहुन्छ, ठ्याक्कै यहाँ 2 बजिरहेको छ है।
है। र उता पनि जान, भित्र पनि जान मिल्छ। आइवा, जान मिल्न चाहिँ है। र यहाँबाट देखिने ओभरअल भ्यू कस्तो देखिन्छ भन्दाखेरि अब हुन त यहाँ धेरै कुराहरू लेखेको छ यहाँको बारेमा होइन, पढ्न सक्नुहुन्छ, रिड गर्न सक्नुहुन्छ। अरबीमा पनि छ अनि यता के अरे इङ्ग्लिसमा पनि छ है, नेपालीमा आउँदैन फेरि यहाँ। फिफा वर्ल्ड कप कतार 2022